त्यसले गर्दा तेन्जिङ शेर्पाज्यूलाई मरणोपरान्त भारत रत्नको उपाधि दिया जाओस् भनेर हामी डेन्जोङ शेर्पा एसोसिएसन भारतका सरकारलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी यो माग राख्न चाहन्छौँ। किनकि स्वर्गीय तेन्जिङ नोर्गे शेर्पा भारतको एउटा गौरव हुन्। समस्त हिमाली जाति जो जो हिमालय भेगमा बस्छन्, बसोबासो गर्छन्, सबैको गौरव हुन्। त्यसले गर्दाखेरि स्वर्गीय तेन्जिङ नोर्गे शेर्पाले भारतको उच्च सम्मान भारत रत्न पाउनुपर्छ भन्ने डेन्जोङ शेर्पा एसोसिएसनको माग हो। र जुन कुरा चाहिँ अहिले भारत देशमा भारतीय जनता पार्टीको सरकार छ र त्यही सरकारको घोषणापत्रमा पनि उल्लेखित यो स्वर्गीय तेन्जिङ नोर्गे शेर्पाज्यूलाई भारत रत्नको उपाधि दिनुपर्छ भनेर उहाँले घोषणापत्रमा समावेश गरिसक्नु भएको छ। यो कुरालाई हामी डेन्जोङ शेर्पा एसोसिएसनद्वारा सरकारलाई फेरि पनि एकपल्ट आग्रह गर्न चाहन्छौँ। र हामी सम्पूर्ण सिक्किमवासी, सिक्किमेली शेर्पाहरू समुदाय प्रधानमन्त्रीको यो कुशल नेतृत्वलाई अटल विश्वासको साथ गर्दै सबका साथ, सबका विकास, सबका विश्वास, सबका प्रयासको दृष्टिकोणलाई पूर्ण रूपमा हामी समर्थन जनाउँदै हाम्रो जति पनि यो मागहरू छ उहाँहरूले पुरा गर्नुहुन्छ भनेर हामी आशा व्यक्त गर्दछौँ। धन्यवाद।